दर्शकवृन्द, आजको खास संवादमा खास विषयवस्तु राजावादीको आन्दोलनले अहिले राजधानी तताएको छ। राजधानीका सडकहरू घामले मात्रै होइन, राजावादीको आन्दोलनले पनि तातेको छ। त्यसैको एउटा श्रृङ्खला आज राजावादी र प्रदर्शनकारी, राजावादी र प्रहरी बीचको चाहिँ मुडपेलमा आज कमल थापालाई च्यानकुटी पारेर प्रहरीले पक्राउ गरेर लिएर गएको छ। अब यो सँगै कमल थापा सामान्य मान्छे होइन दर्शकवृन्द, कमल थापा हिजोका गृहमन्त्री हुन्, पूर्व गृहमन्त्री समेत रहेका कमल थापालाई गणतन्त्र उत्तानो पार्छ भनेर हिँडेका गगन थापालाई आफै सडकमा उत्तानो परिरहेको अवस्थाको बीचमा प्रहरीले च्यानकुटी पारेपछि अब के हुन्छ त? राजावादीको आन्दोलन कता जान्छ? यसले कस्तो रूप लिन्छ? मान्छेले धेरैले के अनुमान गरिरहेका छन् भने अब बवन्डर हुन्छ। लिङ्गदेनले पनि भनेका छन् अब भोलिदेखि खेल सुरु हुन्छ, अब युद्ध सुरु भयो। मैले देशैभरिका साथीहरूलाई आह्वान गरेँ, यहीँबाट गर्दछु, तपाईँहरू सबैजना आउनुहोस्, अब हामीले खेल देखाइदिन्छु, युद्ध के हो, तागत के हो, अब हामीले देखाइदिन्छौँ भनेर राजेन्द्र लिङ्गदेनले पनि भनेका छन्। अब यसैको बीचमा यो सरकार अब ढल्ली छाँटकाट पनि देखेको छ दर्शकवृन्द, किनभने नेपाली कङ्ग्रेसका सांसद प्रतिनिधि सभा सदस्य शङ्कर भण्डारीले पृथ्वीनारायण शाहको अपहेलना गर्ने ओली नेतृत्वको सरकारमा, विशेष गरी प्रधानमन्त्री ओली रहेको सरकारमा नेपाली कांग्रेस बस्नु हुँदैन, पृथ्वीनारायण शाहको अपमान गर्ने जसले यो देश बनायो भनेर आज शङ्कर भण्डारीले भनेका छन्। काङ्ग्रेसले सरकार छोड्नुपर्ने, तत्कालै छोड्नुपर्ने भनेर भनिरहँदा गगन थापादेखि शेखर कोइराला हुँदै सुनिल शर्मा, राजेन्द्र बजगाई हुँदै अब हुँदा हुँदा शङ्कर भण्डारीसम्मले अब यो सरकार छोड्नुपर्ने काङ्ग्रेसले भनेर भनिरहँदा संस्थापन देउवा पक्षमा एउटा ठुलो दबाब परिरहेको छ। अब यो सरकारको दिनगन्ती सुरु भयो भनेर पनि मान्छेहरूले टीका टिप्पणी गरेका छन्। अब यही बिचमा के हुन्छ नेपालको राजनीति चिरफार गर्नेछौँ। आउनुहोस्, स्वागत गरौँ राजनीतिक विश्लेषक एवं अधिवक्ता कञ्चन कृष्ण नेउपानेलाई। सर, स्वागत गरिहालेँ, नमस्कार।
धन्यवाद, नमस्कार।
विषयवस्तुको प्रारम्भ आज राजावादीको आन्दोलनले जुन रूप लियो यसलाई कसरी हेरिरहनु भएको छ? कमल थापालाई हेर्नुहोस् त, च्यानकुटी पारेर लिएर गएका मान्छेहरूले अहिले के भनिरहेछन् भने कमल थापा गणतन्त्रलाई उत्तानो पार्छु भन्थ्यो, आफै सडकमा उत्तानो परे भनेर भनिरहेछन्। अब यी घटना र परिघटनाहरूलाई कसले के टिप्पणी गर्छ भन्दा पनि कसरी लिने र भन्नुहोस्।
हेर्नुहोस्, मैले त केही समय अगाडिदेखि नै के भनिराखेँ भने नेतृत्वहरूको जब लोकप्रियताको ग्राफ घट्दो छ र अहिले चाहिँ एउटा सबल र सक्षम युवा अर्को नेतृत्व आओस्, यो व्यवस्थाभित्रबाट आओस् भनेर तपाईँको हेर्नुहोस् रवि लामिछाने र बालेनहरूलाई पब्लिकले रुचाए होइन। अब यिनीहरूलाई चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीले नै विशेष गरी त्यो उहाँले ट्याकल गरेर यसलाई असफल गराउँदै गएपछि अब हेर्नुहोस् राजावादी शक्तिमा पनि राजा लोकप्रियता पाएर अथवा राजा लोकप्रिय भएर भन्दा पनि दलका नेताहरू अलोकप्रिय भएर उनीहरूका अकर्मण्यता, उनीहरूका असक्षमता, उनीहरूका कुकृत्य, भ्रष्टाचार लगायत हेर्नुहोस् अब एउटा आफ्ना दल नजिकका मान्छेलाई हरेक काण्डमा उन्मुक्ति दिने होइन। अनि तपाईँको के छ भन्दा एउटा दल नजिकका मान्छेलाई पदमा नियुक्ति गर्ने, त्यो अदालतदेखि सम्पूर्ण ठाउँमा आफ्नो नजिकका मान्छेलाई अझ ठुलो अहिले कुरो त चरम भ्रष्टाचार र आर्थिक लाभ लिएर चाहिँ नियुक्ति गर्ने, यसले गर्दा जनतामा हेर्नुहोस् आर्थिक विकास पनि हुन सकेन र नेतृत्वले आफ्ना इर्दगिर्दका मान्छेलाई मात्रै सुविधा र पद दिन थाले होइन। त्यहाँ हेर्नुहोस् योग्यता क्षमता भन्दा पनि पार्टीभित्र पनि त्यो छ।
त्यसको मूल्याङ्कन भएको
त्यस कारण चाहिँ यिनीहरूको अलोकप्रियताको कारण चाहिँ आज गणतन्त्र दिवसको दिन चाहिँ राजवादी शक्ति अथवा योभन्दा अगाडि राजाले जसरी एयरपोर्टमा बोलाएपछि ठुलो शक्ति मास आयो नि, त्यसले गर्दा तिनकुने घटनामा दबाएर केपी ओलीहरूले अब गृहमन्त्रीले भनौँ न यो शक्तिलाई दबाउनु खोजेका थिए। जब उनीहरू अस्ति 15 गतेदेखि सडकमा आएर त्यो मास देखियो नि,
अब 4 दिनसम्म आइपुग्दा पनि आज पनि मास त टसको मस भएको छैन।
घटेको छैन, त्यो मास देखिनु भने अहिले कमल थापालाई समाउँदा भौतिक रूपमा उतार्नु पारेर हुँदैन, गणतन्त्रका नेताहरू उतार्नु परेका छन्। किन भन्नुहोस् न, त्यहाँ तिनकुनेमा घटना दबाई भने यहाँ आएर फेरि ठुलो मास आइसक्यो होइन। अब त्यसमाथि आज अब फेरि प्रदर्शनमा समात्या, त्यो त बेलुकासम्म छोड्ला, नछोडेर मुद्दा चलाउने हो भने पनि हेर्नुहोस् संविधानको मौलिक हकहरू संविधानको व्यवस्था अन्तर्गत शान्तिपूर्ण प्रदर्शन गरेलाई तपाईँको त्यहाँ चाहिँ मुद्दा चलाएर थुनामा राख्न मिल्दैन, भोलि अदालतले पनि छोडिदिने कुरा हुन्छ। अर्को कुरा चाहिँ राप्रपा पनि एउटा यही संसदीय व्यवस्थाको शक्ति हो होइन। र यहाँ चाहिँ हेर्नुहोस् विपक्षी भनेर राप्रपा मात्रै छैन, रासोपा पनि सरकारप्रति क्रुद्ध छ।
अब माओवादी चाहिँ यो सरकार ढाल्नलाई हिँडिराखेका छन्।
दिन रातको कसरत छ उसको।
त्यस कारण गणतन्त्रको मामिलामा गणतन्त्रवादी एक, राप्रपा एक एकातिर भए पनि अरू मामिलामा उनीहरूको मुख मिल्ने अवस्था छ। र आज के छ भन्दा आजको भोलि नै राजतन्त्र फर्किने त्यो अवस्था नहोला, तर के भने हेर्नुहोस्, गणतन्त्रको दिवसमा राजतन्त्र जिन्दाबाद गणतन्त्र मुर्दाबाद भन्नु त यी गणतन्त्रका ठेकेदार गणतन्त्र ल्याए भन्ने होइन, नेतृत्वलाई त शरम अलिकति छ भने बच्या खुच्या उहाँहरूलाई त एकदम लाज हुनुपर्ने कुरा चाहिँ हो।
तपाईँले यति कुरा राख्नु भयो होइन, अब यिनैको कारणले गर्दा यो स्थितिसम्म आयो भनेर तपाईँले भनिरहँदा आज कमल थापा जसरी कमल थापालाई प्रहरीले जसरी धरपकड गर्यो, उत्तानो परेका कमल थापालाई दसैँको खसी जसरी उठाएर लिएर गयो नि, परिदृश्य हेर्ने एक खालको चाहिँ अब सामाजिक भाषामा, अब गाउँठाउँको भाषामा रहनसहनको हिसाबले भन्ने हो भने अब यो पछाडि आन्दोलन सर्किने सम्भावना चाहिँ कति देख्नुहुन्छ त त्यसो भए?
होइन हेर्नुहोस्,
अब यसले आजको घटना परिघटनाले राजावादीहरूले कतिको मलजल गर्यो?
होइन आन्दोलन त हामीले के देख्यौँ भने हामी 46 63का दुइटै आन्दोलनमा सहभागी पनि भयौँ, देख्यौँ पनि। त्यसले गर्दा आन्दोलनलाई त जति हेर्नुहोस् हिंसात्मक बनायो चलायो त्यति चाहिँ भड्किन्छ होइन। अब यहाँ अहिले चाहिँ के छ भन्दा राप्रपा पार्टी र अब शुभेच्छकहरू केही सडकमा आए पनि पब्लिक अझ आएका छैन। पब्लिक सडकमा आउने हो भने तपाईँको यो सरकारको विरुद्धमा, यो व्यवस्थाको विरुद्धमा आउने वातावरण बनिसकेका छैन। तर अब यो व्यवस्थाभित्रै चाहिँ अब कसैलाई दबाउने नाममा त्यहाँ चाहिँ मानवाधिकार उल्लङ्घन हुन्छन् होइन, अब बल प्रयोग हुन्छ र उनीहरू चाहिँ भ्रष्टाचारको काण्डहरू कुनै छानबिन नगरिकन त्यसमा चाहिँ अर्को व्यवस्था आउन लाग्यो र यिनलाई दबाउँछु भन्ने नाममा मात्रै हिँड्छन् भने त्यो पब्लिकले पनि मान्दैन र कुनै दिन पब्लिक चाहिँ भड्किन सक्ने अवस्था अहिले पनि रहन्छ। त्यो चाहे राजेन्द्र लिङ्गदेनहरूले बोलाएको बेला आउन् अथवा चाहे चाहिँ अस्ति राजाले बोलाएको जस्तो एक्कासी पनि सडकमा आइदिने अवस्था बन्न सक्छ सरकारको खिलाफ। त्यो भने चाहिँ ठुलो मास सडकमा आइसकेपछि हेर्नुहोस् कुनै पनि आन्दोलन र शक्ति चाहिँ त्यहाँ बलियो हुन्छ। अहिले पनि होइन राजावादी भनेर जसरी प्रदर्शन तपाईँ हामीले देख्छौँ होइन, यो प्रदर्शन त त्यहाँ सहभागी भएको मान्छे हेर्दा हिजो केपी ओलीले प्रधानमन्त्रीले बोलाएको पार्टीका भन्दा धेरै छन्, आज माओवादीले बोलायो भने तिनका भन्दा धेरै हुन्छन्, काङ्ग्रेसले बोलायो भने तिनका भन्दा धेरै हुन्छन्। त अब गणतन्त्र ल्यायौँ भन्ने नेताहरू, राजालाई फाल्यौँ भन्ने नेताहरू त राजाको पक्षमा त्यति मान्छे आउँदा त उनीहरूलाई लाज शरम लाग्न पर्ने हो, त्यो भएको छैन। त्यस कारण कमल थापालाई आज
अहिले प्रचण्डले र ओलीले त मुख छोपेर हिँड्नु पर्यो लाजले, त्यो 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 सिचुएसन देखिन्छ, सिनारी हेर्नुहोस् त।
आज भौतिक रूपमा कमल थापालाई उतार्नु पर्ने हुँदैन। भोलि मास भड्किँदै गयो अथवा यी नेताका कुकृत्यका कारण जनता सडकमा आयो भने यो व्यवस्था उतार्नु पर्ने तर्फ गइरहेको छ।
भनेको आज कमल थापा उत्तानो परे पनि भोलि त्यो ठाउँमा ओली उत्तानो पर्न सक्छ, प्रचण्ड उत्तानो पर्न सक्छ।
तत्कालै केही नभए भने त्यो सम्भावना देखिन्छ। हस्, त्यो उनीहरू उतार्नु त हेर्नुहोस् नैतिक रूपमा त परिसकेका छन्, किनभने उनीहरूमाथि भ्रष्टाचार होइन, अब व्यतिथि र कानुन कार्यान्वयनमा विभेद गरेका र ठुला ठुला काण्डका अभियोग छ। हिजो चाहिँ पञ्चायतकालका अब मण्डले भन्ने व्यक्तिहरूलाई लिएर सरकार बनाउनु पर्यो, बनाए होइन। आज अब उनीहरू चाहिँ आएर यिनीहरूलाई विरोध गर्दैछन् भने त उनीहरूले असफल भइसके, भौतिक रूपमा उनीहरू सत्तामा छन्, सत्तासँग त शक्ति हुन्छ। सत्ताको चरित्र भनेकै के छ भन्दा त्यो अलिकति निर्मम हुन्छ। त्यसले कमल थापा हिजो गिरिजाप्रसाद कोइरालाले नि त 63को आन्दोलनमा सडकमा जाँदा लट्ठी खाएका हुन्।
सडकमै उत्तानो परेको दिन
यो लट्ठी खानु र उतार्नु पर्नु भने त एउटा मुभमेन्टले त फेरि नेता पनि बनाइदिन सक्छ।
भनेको यो चरण चाहिँ एउटा आउँदो रहेछ है, पुलिसको लाठी खाएर सडकमा उत्तार्नु परेर च्यानकुटी पारेर लाने सिचुएसन चाहिँ एकचोटि नेताको चाहिँ जीवनमा आउने रहेछ।
आन्दोलनमा त आउँछ, त्यो भएपछि नै उनीहरू पनि नेता हुन्छन्
अब घुम्दै फिर्दै त्यो सिचुएसन चाहिँ अब व्यवस्था पल्ट्यो भने त फेरि केपी ओलीको पनि आउने होला।
होइन। हेर्नुहोस्, व्यवस्था
भनेको त राजनीतिमा त केही पनि असम्भव छैन नि त,
जो पनि हुन सक्छ, यो व्यवस्था तत्कालै नपल्टे नि यसका दुर्दिन र यसको अलोकप्रियताको ग्राफ चाहिँ बढ्दै गइरहेछ।
बढ्दै गइरहेको छ।
किनभने हामी जस्ता 46 63को आन्दोलनमा हिँडेका मान्छेहरू समेत यो व्यवस्थाभित्रका पात्र चाहिँ गलत भए भन्दैछौँ। अब हिजो गगन थापाले एउटा भन्नुभयो अब युवालाई दियो भने सुध्रिन्छ, त्यो फेज पनि गइसक्यो। अब त्यसरी पनि मान्छे मान्नेवाला पार गरिसक्यो।
त्यो चरण पार गरिसक्यो।
हिजो युवालाई दिएर युवाले आएर केही गरे भए मान्छे मान्न तयार थिए होइन। अब सकिने बेला केही नसकेपछि युवा दिएर फेरि युवाको पनि गगन थापाको पनि खुट्टी हेरियो, सबैको हेरियो, त्यही नेताका पछि लागेर बस्ने रहेछन् होइन। त्यस कारण अब यो फेज पनि गयो। त्यस कारण
गगन थापाको सवालमा के भन्नुहुन्छ? जस्तो गगन थापाको विषयलाई लिएर मान्छेहरू के भन्छन् भने हाताहाती राजनीति नगर्दासम्म, नगदी राजनीति नगर्दासम्म काङ्ग्रेसमा दलको नेता हुन नसकिने रहेछ, संसदीय दलको नेता। किनकि 5 करोडमा संसदीय दलको एक भोट बिक्री भन्ने कुरा त आयो नि त। फोटो खिचेर तत्कालीन अवस्थामा फोटो पठाउने बुढा नीलकण्ठ 5 करोडको झोला बोकेर आउने भन्ने कुराहरू त आयो नि त, होइन?
अब
अब त्यो सिचुएसनमा उनी देउवाको पछि लाएर हिँडे, पछि लगाइसके पछाडि अब बेडसम्मै बिचौलिया गगन थापाले पठाएका हुन् भनेर भन्छन् प्रधानमन्त्री ओलीको। हकारेर अनि बेडमै आउने बिचौलिया भएर भनेर प्रधानमन्त्रीले हकारे पछाडि बाहिर निस्केर त्यो बाहिर निस्के लगत्तै आफ्ना बिचौलियाले हकार खाएको जोसमा चाहिँ अनि प्रधानमन्त्रीको बेड बिस्तरसम्मै बिचौलिया पुग्छन् भनेर गगनले भने भन्ने राजनीतिक वृत्तमा त्यो हल्ला पनि सुनियो। अब न बिचौलियासँग सरकारको एक्सेस बनाएर त्यहाँ माल कमाउने खेलो सफल हुने, न शेरबहादुर दाई र भाउजूलाई रिझाउन सक्ने स्थिति हुने। अहिले गगन थापा साँच्चीकै एउटा गम्भीर मोडमा पुगेका हुन् त भनेर पनि मान्छेहरू चाहिँ व्याख्या र विश्लेषण गर्छन् कि तपाईँ चाहिँ के देख्नुहुन्छ?
होइन, गगन थापा त हेर्नुहोस् कुनै पनि व्यक्तिसँग लागेर उहाँले अवसर खोजिराख्नु भएको हो होइन। अब यसमा नि पछिल्लो समय अब दाइ बाबुसँग लागेर पनि उहाँ चुप्प लाग्नु, कुनै अवसर खोज्या होला,
दाईको दौराको फेरो समाएर भाउजूसँग तुम सडम गरेर मेरी भाउजू भनेर जति लोलोपोतो गरे पनि काम नलाग्ने भयो भन्छ।
त्यो अवसर खोज्या हो। तर अब कुरा के छ भन्दा पब्लिकमा जसरी हिजो गगन थापा लोकप्रिय हुनुहुन्थ्यो त्यसको ग्राफ चाहिँ घट्या छ र त्यो ग्राफ अब बढ्नेवाला पनि छैन। यो रवि लामिछाने प्रकरणदेखि पनि त्यो ग्राफ झन् घट्या छ। अनि शेरबहादुर देउवा कहाँ गएर चुप्प लागेर बसेको अवस्थादेखि होइन त्यो काङ्ग्रेसी जनलाई पनि यो मन परेको छैन। अर्को काङ्ग्रेसभित्र नि एउटा तर्फ गगन थापालाई अगाडि बढाउनुहुन्न भन्ने पनि छ, किनभने गगन थापा एउटा अवसर क्याच गर्दै गर्दै यहाँसम्म आइपुग्यो भन्ने
चरम अवसरवादी हुन् भनेर भन्नु।
त्यो देखिया छ। अब व्यक्तिगत रूपमा के छ भन्दा गगन थापाहरू जस्ता युवा नेता आएर एउटा अलिकति देशलाई उन्नतितर्फ लान सकेका भए, अर्थात् जनताको फ्रस्ट्रेसनका लेभलहरू चाहिँ गति दिएर त्यो फ्रस्ट्रेसनका लेभलहरू चिर्न सके भए त यो व्यवस्था माथि प्रश्न पनि उठ्दैन थियो, यो व्यवस्था राम्रो भएर पनि जान सक्थ्यो।
एउटा गति दिन सकेको भए।
त्यो चरण चाहिँ पार गरिसकेका भएर अब गगन थापाहरूलाई पनि गाह्रो छ। र अब हेर्नुहोस् काङ्ग्रेस एमाले माओवादीका नेताहरू अब 84मा त्यो ठुल्ठुलै दल मिलेर चुनाव उठ्ने तयारी गरे होलान्, उनीहरूलाई आशा होला अझ पनि राजावादीको चाहिँ भोट आएको छैन, तर पब्लिक चाहिँ उनीहरू खिलाफ छन्। कुनै पनि बरु नयाँ दलहरू अथवा कुनै स्वतन्त्र अभियानका व्यक्ति आउँछ भने बरु उनीहरूलाई पत्याउँछन्, बरु तपाईँको राजसपा लगायत यस्तै दलहरूलाई बरु सिट देलान् होइन। कतिपय ठाउँमा चाहिँ काङ्ग्रेस एमाले माओवादीलाई चाहिँ अब यो 84को चुनावसम्म गयो भने पनि अप्ठ्यारो छ।
बडा सङ्कटको स्थिति।
यो गतिविधि यसरी जाने हो भने 84सम्म यिनीहरू जान सक्ने चाहिँ म पनि देख्दिनँ, किनभने एक ठाउँमा गएर परिवर्तन चाहिँ असम्भवै छ
अब गगन थापा नै म कहाँबाट उठ्ने हो भन्ने स्थिति आइसक्यो भनेर भन्छन्। राजधानी त गगन थापाको अब होइन है भनेर भन्छन्। काठमाडौँ क्षेत्र नम्बर 4 उनको अब रहेन भनेर व्याख्या र विश्लेषण गर्छन्।
होइन। अब हेर्नुहोस् 84को चुनावै हुन्छ हुन्न भन्ने स्थिति यहाँ बन्न लागिरहेको छ, जसले मानोस् नमानोस्, किनभने गणतन्त्रको दिन गणतन्त्र मुर्दाबाद भनेर जनताहरू सडकमा आउन थाले होइन। अनि त्यसमाथि के भने यिनीहरू हेर्नुहोस् अझ सुध्रिने छाँटकाँट छैन, यी नेतृत्वहरू सुध्रेर देश आर्थिक विकासमा लालान्, यी भ्रष्टाचार नगर्लान् भन्ने त देखिँदैन। यो अझ कसरी चुनावको लागि अकुत सम्पत्ति कमाउने अनि आफ्ना मान्छेलाई कसरी नियुक्त दिने र सत्तामा टिक्न पनि हेर्नुहोस् यो टिक्न बाजी गरेर भोलि ओलीले देउवालाई धोका दिने हो कि होइन, अथवा प्रचण्डले फेरि देउवापट्टि गएर अर्को खेल खेल्ने हो कि भन्ने एउटा स्थिति पनि छ। यसले गर्दा चाहिँ जनतामा चरम नैराश्यताको त्यो जुन बात छ त्यो कुन दिन फुट्यो भने अनि त्यहाँबाट ठुला नेता व्यवस्था भनेर जनताले भन्दैनन् होइन। त्यो अवस्था आउनलाई हेर्नु सुरुवात भइसकेको छ, यिनीहरूले ठेक्न सक्ने अवस्था चाहिँ अहिले पनि देखिन्न। तथापि के छ भन्दा यिनीहरू सुध्रेर राम्रो गर्ने एउटा चरण त उनीहरूले त्यो चुकाइसके, ठुलो मूल्य चुकाइसके, यसको मूल्य चाहिँ यो व्यवस्थाले चुकाउनु पर्छ भन्ने अवस्था देखिरहेको छ। हामीले केही अगाडिदेखि नै यो भन्यो पनि।
अब मूलभूत प्रश्न अलि अगाडि हामीले गरेका थियौँ, जस्तो राजेन्द्र लिङ्गदेनले आह्वान गर्नुभयो होइन, देशैभरिका सबै साथीहरू आउनुहोस् काठमाडौँ, अब देखाउने बेला भयो युद्ध भनेर भन्नु। अब यो आन्दोलनको परिदृश्य अझै ठुलो आकार लिँदै जाने हो, आन्दोलनले भीषण आकार लिँदै जाने हो,
हेर्नुहोस् आन्दोलन भने चाहिँ आफैमा के छ भन्दा त्यसले कताको दिशा लिन्छ
के देख्नुहुन्छ? के सकिन्छ यो आन्दोलन?
होइन, यो सकिने चाहिँ देख्दिनँ म। किन सकिने देखिन्न भने
राजावादीहरू 4 दिनसम्म त थाकेनन्।
त्यो 4 दिन मात्र होइन, यिनीहरूको त हेर्नुहोस् केही समय रोकेर फेरि आन्दोलन गऱ्यो भने पब्लिक चाहिँ आउनेवाला छ होइन। त्यहाँ चाहिँ अब दलका काङ्ग्रेस, एमाले, माओवादी निकटका व्यक्ति नआएर हुँदैन होइन। स्वतन्त्र पब्लिकहरू सडकमा आइदियो होइन, अथवा भोलि यस्तै चाहिँ भड्किँदै गएर मान्छे सडकमा आइदियो भने त नेताहरूलाई, सरकारलाई त त्यो थेक्न गाह्रो हुन्छ।
माहौल बन्दै गयो भने त निश्चय
अनि अर्को कुरा हेर्नुहोस्, इन्टरनेसनल फ्याक्टरमा पनि इन्डिया चाहिँ अहिले केपी शर्मा ओलीको खिलाफ छ जति कुरा गरे पनि। उसले त्यो इन्डिया भ्रमणमा पनि बोलाएको छैन। आरजु देउवा राणा परराष्ट्र मन्त्री गएर कोअर्डिनेसन गर्दा पनि उसले त्यो केपी ओलीलाई वास्ता गरेको छैन, पुछेको छैन।
एगेन्स्टमा छ।
र अहिले ठुलो कुरा चाहिँ हेर्नुहोस्, कान्तिपुर लगायतका ठुला स्ट्रिपका मिडियाले पनि राजावादीको आन्दोलन समेट्न लागेका छन्। त्यो पनि एउटा रमाइलो पक्ष छ, किनभने उसले 7 सालमा प्रजातन्त्र जुन 7 गते फागुन 7 गते होइन, यो 46 सालको प्रजातन्त्र ल्याएको एउटा मेन स्टेक होल्डर भन्छ आफूले आफूलाई होइन। अनि अर्को कुरा के छ भने
62-63को आन्दोलनको त एउटा 7 राजनीतिक दल पछाडि 8औं चाहिँ हामी नै हो भन्छ।
उसले राजाबाजीको आन्दोलनको पनि कुरा अहिले फोकस गर्न थालेको छ। अर्को हेर्नुहोस्, यसको मेन फ्याक्टर भनेको चाहिँ इन्डिया हो होइन। इन्डियाका नरेन्द्र मोदी र आदित्यनाथको राजासँग सम्बन्ध छ, त्यहीँबाट यो आह्वान सुरु भएको छ। यसमा केही गम्भीरपन छ, त्यस कारण हेर्नुहोस्
भनेको
यी दलका नेताहरू पनि डराइराखेका छन्।
भारतको ग्रिन सिग्नलमा यो अहिले चाहिँ ग्रिन सिग्नल पाएरै यो खालको चाहिँ गतिविधि भइरहेछ यहाँ
हेर्नुहोस्, एउटा कूटनीतिक तवरमा एउटा राष्ट्रले, एउटा व्यक्तिले त अर्को व्यक्तिलाई कुरा भन्दैन, उसले त अन्तिम अन्तिममा यहाँ जब आन्दोलन चर्किन्छ त्यो बेला मुख खोल्छ नि होइन।
भन्दै।
त्यो बेला उसले आफ्ना मान्छे पठाउँछ त्यहाँ। संवैधानिक राजा हिन्दू
राष्ट्र
राष्ट्र राख भन्ला होइन, पहिलेदेखि उसको त्यो इन्ट्रेस्ट पनि होला। अब त्यो कुरा चाहिँ परिदृश्यहरू बिस्तारो खुल्दै जान्छन्। तर अहिले के छ भन्दा अहिले त्यो छनक देखाएको छ, किनभने जब राजा चाहिँ यत्रो समय चुप लाएर बसेका राजा होइन, भारतका आदित्यनाथसँग त्यो प्रयागराजतिर गएर भेटेर आएपछि यो आन्दोलन बन्नु, अनि हेर्नुहोस् चारतिर फर्केका राजावादी एक हुनु होइन, त्यहाँ चाहिँ
त्यो छनक देख्नु भएको छ कि देख्नु भएको छ? एक हुनु। आज कमल थापालाई धरपकड गर्दा राजेन्द्र लिङ्गदेनले आक्रोश देखाउनु, यी त कुकुर बिरालो जस्ता भएको थिए त एकछिन हेर्नुहोस् त त्यो अधिवेशन ताको।
भएको थिए। अर्को नवराज सुवेदीलाई जम्मैले स्वीकारेर आए होइन। अब यहाँ चाहिँ एउटा अहिले पनि के छ भन्दा यी पुराना राजावादी भन्दा नयाँ युवा व्यक्तिहरू अथवा रासोपाका बालेनहरू जस्ता युवा व्यक्ति गएर यसमा मिसिने हो भने त यो अर्को तरङ्ग आउँछ फेरि।
त्यसमा
त्यो सम्भावना पनि कता कता बन्न सक्छ, तर त्यो भयो भने चाहिँ अलिकति युवामा फेरि परिवर्तनको होइन, उनीहरू नै आएर भोलि हामी देशलाई गाइड गर्छौँ, त्यो भयो भने त शक्ति बढ्छ र अब पुराना राजनीतिक दलका पुराना नेताहरूलाई अर्को गम्भीर क्षति हुने मैले देखिरहेको छु।
शक्ति बढ्छ त्यसको। अब यो सरकार ढल्छ भनेर मान्छेहरू व्याख्या र विश्लेषण गर्न थालेका छन्। ओलीको अराजकता धेरै भयो, ओलीले सही नसक्ने गरी अराजकता गरे, धेरै गनायो ओली, अब यो सरकार ढल्न पर्छ, यो ढल्छ भन्न थालेका छ। त्यसको एउटा छनक नेपाली काङ्ग्रेसका सांसद शङ्कर भण्डारीले पनि दिए। पृथ्वीनारायण शाहको जसले यो देश बनायो उनको अवहेलना गर्नेको यो सरकारमा बस्नु हुँदैन भनेर उनले भनेको छ। यो घटनाक्रमलाई कसरी हेर्न मिल्छ ल भन्नुहोस् त?
हेर्नुहोस्, अब शेरबहादुर देउवा इतर पक्षले यो केपी ओलीसँग सरकार बनाएको सुरुदेखि रुचाएको छैन, तर मैले चाहिँ सुरुदेखि के भन्ने गरेको छु भने जबसम्म शेरबहादुर देउवा र केपी ओलीको मुख मिल्छ यो सरकार ढल्दैन। किन त्यहाँ हेर्नुहोस्, शेरबहादुर देउवा यो पछि प्राइम मिनिस्टर खानु छ, अहिले हाताहाती चाहिँ आर्जु देउवा परराष्ट्र मन्त्री भएर त्यहाँ हालीमुहाली गरिरहेको छ, देउवाभन्दा आर्जुको चलेको छ एउटा। अर्को ओलीलाई चाहिँ जसरी पनि सत्तामा जानु छ, ओली त यस्तो पात्र हुनुहुन्छ नेपाली राजनीतिको, काङ्ग्रेसले त भने माओवादीतिर गएर सरकार बनाइदिने नि बेर छैन। ओली र प्रचण्डको चाहिँ अहिले कुनै भरोसा छैन, अलिकति भरोसा काङ्ग्रेसका देउवा छन् होइन। शेरबहादुर देउवालाई पनि के छ भन्दा अब एक थरीले ओलीले धोका दिन्छन् भनिराखेका छन्, तथापि अब आर्जु पनि यो मन्त्री परिषदमा भएको भएर होइन, र यसपछिको वेटिङ प्राइम मिनिस्टरको हिसाबमा देउवा चुप लाएर बसिया छ र यो गभर्नरको बेला पनि उनीहरूले अब विवाद पर्छ भन्ने कुरो मिलाए
तर एउटा तबका जस्तो हुन्छ, जस्तो कि कङ्ग्रेसमा संस्थापन इतरको त कुरै नगरौँ होइन, त्यसले सधैँ नै विरोध गर्छ, त्यसको जेनेटिक गुण हो त्यो भनेको, वंशाणुगत गुण जस्तो क्या।
गर्छ।
तर अहिले अब गगन थापा समेत सरकारको एगेन्स्टमा गइसक्यो, अहिले ओली सरकारको एगेन्स्टमा। तपाईँले हेर्नुहुन्छ भने गगन थापाले नि केही न केही म्याटर त राख्छ नि त नेपाली कङ्ग्रेसभित्र, किनकि संसदीय दलको प्रतिस्पर्धा गर्ने एउटा क्यान्डिडेट त हो नि त, महामन्त्री हो।
महामन्त्री हो, फेरि महामन्त्री हो।
र अब शङ्कर भण्डारी लगायतका पात्रहरू अहिलेसम्म मुख खोलेका थिएनन्, उनीहरूले पनि मुख खोले।
कांग्रेस भित्र एउटा भुसको आगो जसरी जसरी सल्किरहेको छ यो सरकारको विरुद्धमा गतिविधिहरू, यसले गर्दा अब संस्थापन पक्ष, देउवा पक्ष पनि दबावमा छ भनेर भन्छन्। कि साँच्चैकै त्यस्तै परिस्थिति भएको हो त?
होइन, यस्तो हेर्नुहोस्, यसले कानुनी
ओलीलाई तत्काल छोड्नुपर्छ, लट्याउनुपर्छ भनेर काङ्ग्रेसका नेताहरू भन्न थाले हुन्छ।
रूपमा र निर्णयगत तहमा यसले ठुलो प्रभाव पार्दैन, किनभने त्यहाँ देउवा पक्ष नै हाबी छ र देउवा पक्ष एक होइन नैतिक रूपमा दबाब परिहाल्छ, किनभने पार्टीभित्र विरोध हुन्छ।
तर देउवालाई पनि त दबाब त छ नि त।
फेरि काङ्ग्रेसमा चाहिँ कम्युनिस्टहरूको जस्तो विरोध गर्नेलाई पाखा लगाइहाल्ने प्रवृत्ति छैन, त्यो विरोध चाहिँ पाच्य गर्ने प्रवृत्ति छ, त्यहाँ विरोध सुनेर बस्छन् होइन।
तर अर्को फ्याक्टर के छ भने रमेश लेखकले पनि राजीनामा दिनुपर्ने स्थिति छ।
त्यो पनि टिक्न सक्छ।
किन नयाँ सरकार बन्यो भने त रमेश लेखकलाई स्वतः हटाइदिने, त्यो अर्को खेलमाल फड्को भइहाल्छ त्यहाँ।
गृहमन्त्रीज्यू पनि त्यो
त्यो सम्भावना छ कि यो सरकार ढल्ने भन्ने के?
गृहमन्त्री पनि टिक्न सक्ने म देख्दिनँ। केही समय अब शेरबहादुर देउवा र ओलीको त्यो बलमा रहे पनि त्यहाँ पनि नैतिक प्रेसर पर्छ र अब संसदमा नि हेर्नुहोस्, तिनवटा ठुला दल विपक्षी भएर त्यहाँ संसद अवरोध गरिरहेका छ, त्यो पनि खुल्ने अवस्था छैन होइन। त्यस कारण सडकबाट यो जुन अब राजावादीको प्रदर्शन छ, यसले पनि अब हिंसात्मक उग्र रूप लियो भने सरकारलाई नै क्षति हो, किनभने सरकारले मानवाधिकार उल्लङ्घन गर्न पाउँदैन। अर्को कुरा संविधानै यस्तो छ हेर्नुहोस्, मौलिक हकहरू, स्वतन्त्रको हक, दल खोल्न पाउने, स्वतन्त्र गतिविधि गर्न पाउने हक संविधानले सुनिश्चित गरेको छ। त्यस कारण यी हकलाई पेलेर सरकार जान पनि गाह्रो हुन्छ। त्यस कारण अब सरकार चौतर्फी दबावमा परे अवस्था चाहिँ हो। यसले गर्दा अब भोलि केपी ओलीकै कारण चाहिँ धेरै यहाँ के अरे बल प्रयोग भए होइन, आन्दोलन चर्क्यो भने पनि सरकार परिवर्तन हुन सक्ने विपक्षीको सम्भावना त्यो सकिँदैन, हुनसक्छ।
भोलि के हुन्छ यथास्थितिमा भन्न सकिँदैन, सरकार परिवर्तन हुन सक्ने सम्भावना छ।
केपी ओली भएर यस्तो भयो भनेर भोलि अब काङ्ग्रेसले कुरा उठायो होइन,
किनभने काङ्ग्रेस त अलिकति लोयल पार्टी हो नि त, काङ्ग्रेसले बोल्दा पनि बोल्दैन, छुद्र कुरा गर्दा पनि गर्दैन होइन।
लोयल पार्टी हो,
अब अर्को फ्याक्टर भनेको चाहिँ अब 12-13 महिना कति समय छ, त्यस पछाडि ओलीले शेरबहादुरलाई प्रधानमन्त्री पद छोड्छन् भन्ने पनि पूर्ण ग्यारेन्टी छैन।
ग्यारेन्टी छैन
बरु यता प्रचण्डले त ब्ल्याङ्क चेकमै हस्ताक्षर गरेर बसिरहेछन्।
होइन। त्यो अब केपी ओलीले पनि हेर्नुहोस्, अब निष्ठाको इमान्दारीको राजनीति पछिल्लो समय अब गरेका छैन, किनभने काङ्ग्रेससँग चुनाव जितेर प्रचण्डलाई चाहिँ राष्ट्रपति र प्रधानमन्त्री नदिने अवस्थामा उहाँले लगेर प्रधानमन्त्री बनाइदिनु भयो होइन। अब अहिले पनि के छ भन्दा फेरि भोलि कम्युनिस्ट एकता गर्ने हो, हामी चुनावमा सँगै मिलेर जाने हो भने प्रचण्ड पनि जान तयार हुनुहुन्छ, किनभने प्रचण्डलाई त अहिले भन्दा पनि अहिले सरकारमा नजानुको पीडा छटपटी छँदैछ। अब यो 84को चुनाव भयो भने त्यहाँ चाहिँ कोहीसँग एलायन्स नगरी जानुपर्छ भन्ने अर्को छटपटी पनि छ। त्यस कारण उसले सेफ लाइन खोजिराखेको छ। अब अर्को राजावादी र सम्पूर्ण अब हेर्नुहोस् राजसोपा लगायत अब राप्रपाले जसरी गृह प्रशासनबाट चाहिँ एउटा दब्की र चाहिँ असहयोग विपक्षीहरूलाई पेलान भएको छ, त्यसको बदला लिन उनीहरू चाहिँ तत्पर छन्। त्यस कारण अब त्यो चौथो र पाँचौँ शक्ति पनि त्यो कमजोर त छैन
र अर्को फ्याक्टर सुन्नुहोस् है, अर्को फ्याक्टर भनेको अहिले विद्या भण्डारी चाइना भ्रमणमा हुनुहुन्छ होइन। चाइनाले एक खालको पोलिटिकल ठुलो चाहिँ चाइनाको चाहिँ शक्ति केन्द्रले नै अहिले विद्या भण्डारीलाई चाहिँ कम्युनिस्ट एकताको सूत्रपातको एउटा हस्तीको रूपमा चाहिँ तयार गर्ने भनेर त्यो खालका समाचारहरू पनि आइरहेका छन्। अब यो बिचमा काङ्ग्रेस त झस्केको छ नि त, कम्युनिस्टवादी शक्तिहरू एक भयो भने त काङ्ग्रेस त खैरियत छैन होइन। हिजोको परिदृश्य पनि हो, भोलि पनि हुनसक्छ त्यो। ओली र चाहिँ प्रचण्ड विद्या भण्डारीको मध्यस्थतामा नमिल्लान् भन्ने त त्यो त ग्यारेन्टी त छैन नि त।
होइन।
त्यो कारणले गर्दा यो सरकार ढल्छ भनिरहन् क्या मान्छेहरू,
तपाईँले भने जस्तो जियो पोलिटिक्स त यहाँ चलिहाल्छ होइन, डरलाग्दो छ।
डेन्जर डरलाग्दो छ नि त।
तर एउटा कुरा के छ भने अन्ततोगत चाइनाले चाहिँ यहाँ त्यति प्रभावकारी भूमिका खेल्न सकेका पनि छैन, उसले बढी।
तर हिजोको दिनमा खेलेको नेकपा कालमा हेर्नुहोस् न त, यान्छी रातो हुँदा घर घर दौडा विषय तपाईँले बिर्सिनु हो भने त्यति सजिलै।
तर के भने अहिले पनि त्यो अब केपी ओली बाहेक विद्या भण्डारीको कम्युनिस्ट एकता गर्ने त्यो एलायन्स चाहिँ सफल हुने चाहिँ म चाहिँ देख्दिनँ। फेरि त्यो आफ्नो एङ्गल होला होइन। अर्को कुरा यहाँ चाहिँ के छ भन्दा हेर्नुहोस्, हिन्दू राष्ट्रको मागमा बरु भारतले होइन भोलि अन्तिम अन्तिम आवरमा आएर काङ्ग्रेसका अहिले जस्तो विपक्षी खेमाका त हिन्दू धर्म भनेर बोल्न थालिसकेका छन्।
काङ्ग्रेसमा त आधा आधी हिन्दू राष्ट्र चाहिन्छ, गणतान्त्रिक हिन्दू राष्ट्र काङ्ग्रेसको माग।
बरु त्यो चाहिँ कायम हुनलाई चाहिँ भारतदेखि सबैको लाइन मिलेर बरु राजावादीलाई पनि आन्दोलन मत्थर हुने हिसाबले हिन्दू धर्म
तिमीले राजा छोड, हामी हिन्दू, हामी चाहिँ धर्मनिरपेक्षता छोड्छौँ भन्ने त्यो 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 मिडल पोइन्टमा आउन सक्छ।
त्यो भन्न सक्छन्। अन्तिम त्यो एउटा आउन सक्ने छ। अब अन्तिम चाहिँ केपी ओली सरकार फेल हुँदै जाने होइन, राजावादीको आन्दोलन बढ्ने हो भने तपाईँको फेरि हेर्नुहोस् पछाडि गएर फेरि संवैधानिक राजतन्त्र सहित हिन्दू धर्म राख्ने कुरा पनि आउन सक्छ। तर यो एउटा कुरा के देखियो भने अब संविधान संशोधन जुन एजेन्डा लिएर दुईटा ठुला दल मिलेका थिए नि, संविधान संशोधन हुन सक्ने पनि देखिएन।
यिनीहरूको
अब त्यो हुनु पनि उनीहरूले गर्न सक्दैन। अनि अर्को कुरा यो संविधानले पनि यसरी चाहिँ हेर्नु समानुपातिक यो निर्वाचन प्रणाली होइन, दुई तहको प्रदेश, दुई तहको संहिता, प्रदेश संरचना र यो भ्रष्टाचारमा चाहिँ डुबेर यो सरकार यसरी अगाडि गएर संविधान कार्यान्वयन गरेर अगाडि जान सक्दैन।
प्रदेशको सङ्घीयता
यिनीहरूले चाहिँ दलहरू र संविधान फेल गराउनेतर्फ चाहिँ दलका नेतृत्वका क्रियाकलाप कुकृत्य चाहिँ उद्धत छन् भन्ने कुरा हामीले अगाडिदेखि बोलेका थियौँ। अहिले चाहिँ त्यो घटनाक्रमले पुष्टि भएको छ। त्यसले गर्दा आज हेर्नुहोस् गणतन्त्रको दिवसको दिनमा राजतन्त्र जिन्दाबाद, गणतन्त्र मुर्दाबाद भन्ने नारा आइसक्यो। यसलाई चान्चुने सोच्नुहुन्न, यसलाई दबाएर केही समय दबे पनि यो आवाज जसरी अहिले मुखरित भएको छ नि, यो गम्भीर कुरा हो। किनभने यो व्यवस्था भनेर राजतन्त्रलाई फालेर होइन जनता सार्वभौम सत्ता सम्पन्न भएका भने आज जनतै सडकमा आउन थाले। त्यो राप्रपाको नाममा भयो भने त ऊ एउटा राजनीतिक दल हो होइन, उसको चाहिँ अस्तित्व छ र राजदरबारको पनि केही न केही अस्तित्व छ भन्ने कुरा अस्ति राजाले आह्वान गर्दा त्यहाँ मान्छे आए। अब यो परिवर्तन आजको भोलि हुन्छ भन्ने कुरा होइन।
देख
माहौल चर्केर गयो भने तपाईँको त्यो फलाम तात्या बेला कुन घनले कसरी हानेर कुन आकार लिन्छ मान्छेले भन्न सक्दैन। त्यसकारण माहौल चाहिँ तात्या छ र यसलाई तताउनु चाहिँ अहिलेको प्रधानमन्त्री केपी शर्मा ओलीको अझ बढी विशेष हात छ, अब ठुलो भूमिका छ।
ठुलो भूमिका छ।
उहाँले अन्टसन्ट बोलिदिनुहुन्छ होइन,
अन्टसन्टको महानायक अहिले उहाँ,
अनि उहाँले त्यस्तै चाहिँ बल जब प्रयोग गर्नुहुन्छ नि, त्यो जति बल प्रयोग गर्यो अब उहाँलाई चाहिँ त्यो अथवा सरकारलाई चाहिँ
त्यसले भारी पर्ने हो।
प्रत्युत्पादक हुन्छ। किनभने यो त गणतन्त्र हो, यहाँ मौलिक हकहरू छन् होइन। अनि अर्को कुरा चाहिँ गणतन्त्रवादी चाहिँ तिनवटा ठुला राजनीतिक दल एकले अर्काको भ्रष्टाचारको काण्ड खोलेर बसेका छन्। संसदीय समितिमा हेर्नुहोस्, एकले अर्कालाई त्यहाँ दोषारोपण गरेर बसेका छन्, बाहिर त्यस्तै छ होइन। अस्ति हुँदा हुँदा झलनाथ खनालले समेत भनिसके यो गृहमन्त्री चाहिँ यो भिजा प्रकरणमा मुछिया हुन सक्छ, कर्मचारी मात्रै दोषी बनाएर हुँदैन भनेपछि यहाँ त एउटा ठुलो अनियमितता बदमासी छ भन्ने कुरा त त्यहाँका नेतृत्वहरू खोलिरहेका छन्। त्यसकारण जनता यो सबै टुलु टुलु हेरेर सधैँ बस्छन् भन्ने होइन। जनता यो राजाका रैती भएनन्, आज यिनीहरूका पनि दास भएर बस्दैन सधैँ।
जस्तो अख्तियारले गृह मन्त्रालय ध्यान आकर्षण गराएको कुरा आयो, अध्यागमले गराएको आयो, स्वयं नेपाल प्रहरीले पनि ध्यान आकर्षण गराएको कुरा आयो, होइन? त्यति हुँदाखेरिमा पनि मजाले हेरेर बसिरहेको भनेको त माल त गृहमन्त्री थिम पनि आएको थियो है, आखिर ब्रिकेस भरेर पैसा भन्ने त यहाँबाट बुझ्न मिल्छ। अधिवक्ता, तपाईँ त कानुनको ज्ञातालाई कृपया बताउनु।
होइन, यस्तो हेर्नुहोस्, एउटा त कुरा के भने केही नभइकन तपाईँको यस्ता कुरा आउँदैन। योभन्दा अगाडिका गृहमन्त्रीका पनि यस्ता प्रकरणहरू नत्र छरपष्ट भइहाल्थे होइन।
गृहमन्त्री भएका त भटाभट जेल गएका छन् त, होइन?
होइन, गृहमन्त्री त यहाँका सबै हेर्नुहोस् भ्रष्टाचारमा तन्नम भएर गए। यहाँका तपाईँको विजय कुमार गच्छदारदेखि नै त्यो परिदृश्य देखिन्छ होइन। अब पछिल्लो समय रमेश लेखक चाहिँ त्यति विवादित पात्र नहुँदा नहुँदै पनि जसरी 81 यो प्रकरण आयो, यसमा दालमी कुच काल आयो, यहाँ केही बदमासी त भएकै छ। किनभने नत्र हेर्नुहोस् सहसचिव लेभलका मान्छेले पनि 81 त्यो मन्त्रीलाई पोल्दैनन् होइन, त्यहाँ पनि गम्भीर कुरा छ। अर्को कुरा पहिलाका पूर्व प्रधानमन्त्रीहरूले पनि भन्न थालिसके होइन, यो पहिलेदेखि यस्तै हुन्थ्यो भनेदेखि आखिर गृह मन्त्रालय शान्ति सुरक्षा गर्ने, ल एन्ड अर्डरको स्थितिलाई मेन्टेन गर्ने यस्ता निकायमा भ्रष्टाचार हुन्छन् होइन।
मेन्टेन गर्ने सर्भिस डेलिभरी र सेक्युरिटीको मन्त्रालय हो नि त त्यो त।
हो त। अब यस्ता यस्ता मन्त्रालयमा अथवा यस्ता निकायहरूमै भ्रष्टाचार हुन्छन् भने अब प्रहरी नै अब कति ठाउँमा खुलमखुला घुस खान्छ, अदालतमा चाहिँ घुस प्रकरण हुन्छन् भने अनि पब्लिक त यी प्रणालीबाट पनि बिच्किन्छन्। अनि नेतृत्वले यसलाई सुधार गर्नेतर्फ लगाएको छैन, उसले चाहिँ आफूलाई कसरी यहाँबाट आर्थिक लाभ लिने होइन, कसरी चाहिँ आफ्ना मान्छे भर्ती गराउने भनेर हिँडेको छ। यसले गर्दा हरेक सशक्त संवैधानिक निकायहरू तपाईँको हेर्नुहोस् भ्रष्टाचार निवारण साथी आयो, अख्तियार अनुसन्धान आयोग 48 आयो होइन। त अख्तियार जस्तो सशक्त संवैधानिक आयोगलाई आज निकम्मा आयोगको रूपमा साबित बनाएका छन्। भर्खर पछिल्लो समय होइन यसले मोहनबहादुर बस्नेत र अहिले भर्खर एउटा काण्ड ल्यायो, नत्र ठुला काण्ड कहिले छानबिन भएन। ठुला काण्ड भने प्रत्येक नेताको टाउकोमा हिसाब गर्ने पाँच पाँचवटा ठुला काण्ड
नीतिगत निर्णय गर्ने नेताहरूमाथि कहिले कानुनको डन्डा चलाइएन,
चलाइएन, नीतिगत निर्णयको नाममा छुट दियो। तपाईँ बालुवाटार प्रकरणमा हेर्नुहोस् होइन, सुन प्रकरणमा हेर्नुहोस्, तलका कर्मचारी तलका साना व्यक्ति परेर ठुला उम्किने प्रवृत्ति छ।
संस्थागत भ्रष्टाचार मामला आयो।
अब अहिले यो चाहिँ अध्यागमन को केसमा पनि अब गृहमन्त्रीलाई त ठुलै नेताहरू जोगाउन लागिराखे, उहाँ दोषी छैन भनिरहेको छ।
निष्पक्ष छानबिन गरेर दोषी छ छैनन् भन्ने त निर्कुल गर्न दिनु पर्यो नि पहिला।
तर प्रतिपक्षका सांसदहरूले के भनिरहेका छन् भने अन्ततः गृहमन्त्रीले राजीनामा दिएर एक खालको चाहिँ स्वतन्त्र न्यायिक छानबिन समिति बनाएर छानबिन गर्ने हो भने गृहमन्त्रीको हातमा हतकडी चाहिँ लाग्न सक्छ है भनेर भनेका छन्। यस लेखकले अब हातमा हतकडी लगाएर अदालतको चौघेराभित्र बयान दिनुपर्ने दिन आउन सक्छ भने।
होइन, आउन सक्छ, किनभने हेर्नुहोस् पहिला त अनुसन्धान हुनु पर्यो। अर्को उहाँलाई जसरी मुख्य अभियुक्तको रूपमा चित्रित भएका सहसचिवले चाहिँ दोषी भनेर त्यहाँ पोलिसकेका छ होइन। अब यसको निष्पक्ष अनुसन्धान गर्नको लागि त गृहमन्त्री पदमा रहेर त्यो प्रभावित भइहाल्छ। हिजो रवि लामिछाने गृहमन्त्री हुँदा चाहिँ त्यहाँ प्रभावित हुने, अहिले नहुने। अब अहिले अख्तियारले छानबिन गरेर चाहिँ यो स्वतन्त्र आयोग हो भनेर जसरी सत्ता पक्षले भन्छन्, अख्तियारले कहाँ स्वतन्त्र संवैधानिक आयोग बन्न दिएको छ? त्यहाँ चाहिँ केपी ओलीका नजिकका मान्छे प्रमुख आयुक्त छन्, त्यहाँ काण्ड कुनै पनि अगाडि बढेका छैनन् अहिले पछिल्लो समय होइन। अनि आयुक्तहरू काङ्ग्रेस एमालेको भागभण्डामा छन्, त्यस कारण उनीहरूले निष्पक्षपूर्वक काम गर्छन् भन्नेमा त त्यो शङ्का छ। त्यस कारण सशक्त संवैधानिक आयोग
अन्तत फेरि अख्तियारलाई पनि सहयोग पार्टनरको रूपमा त सरकारले गर्नु पर्यो, प्रहरीले गर्नु पर्यो होइन।
सरकारले गर्नु पर्यो,
प्रहरीको प्रमुख नै गृहमन्त्री नै त्यसरी चाहिँ अथवा तालुकदार मन्त्री नै बसिसके पछाडि त त्यो त प्रहरीले त गर्नु सक्दैन।
भएपछि त प्रहरीले गर्न सक्दैन, गर्न सक्दैन। आखिर अख्तियारलाई सहयोग गर्ने प्रहरीले हो, त्यो प्रहरी चाहिँ
सङ्गठित अपराधका कुराहरू हुन सक्छन् यहाँ,
त्यो प्रहरीले अनुसन्धान गर्नुपर्छ। फेरि सङ्गठित अपराध भयो, 3 जनाभन्दा बढी भएर त्यो त सङ्गठित रूपमै गरेको छ भन्ने कुरा त सहसचिवको बयानमा के क्लियर कट आएको छ।
क्लियर कट छ। मानव बेचबिखनको मुद्दा हुनसक्छ त्यहाँ।
त्यो फेरि सङ्गठित अपराध आकर्षित हुन्छ। त्यसकारण यो त गम्भीर के छ भन्दा यहाँ हेर्नुहोस्, ठुला दलका नेतृत्वहरूले आर्थिक लाभ लिने र आफ्ना मान्छे बचाउने जुन परिपाटीले गर्दा नै आज व्यवस्था विरोधी
तपाईँ के देख्नुहुन्छ ठ्याक्कै एउटा सिनारियो के अब अहिलेसम्मका नेताहरूले गरेका कर्महरू र अहिले भएका चाहिँ अहिलेका परिणामहरूलाई यसो हेर्दाखेरिमा लेखक साँच्चीकै भोलिको दिनमा जेल जान सक्छन् भन्ने लाग्छ कि लाग्दैन? अधिवक्ताले त लेखकको अब खैरियत छैन है भन्ने,
होइन। लेखक रमेश लेखक फस्ने म देख्छु होइन। र यो व्यवस्थाका नेतृत्व
लेखकले आफ्नो भविष्य उज्जवल लेख्न सकेनन् त्यसो भए गृहमन्त्री
सकेनन् अब किनभने यो जुन काण्ड अभियोग, यो अभियोग लागेको छ नि,
अँध्यारो कालको यात्राको कथा लेखे त्यसो उनले।
यो कानुनी रूपमा उनी बचे पनि यो एउटा कलङ्कको टिका लागिसकेको छ। यसलाई स्वतन्त्र छानबिन गरेर यसलाई नटुङ्गाउने हो भने यो चुनावसम्मलाई असहयोग हुने खालको हुन्छ। अर्को कुरा चाहिँ काङ्ग्रेसभित्रै फेरि हेर्नुहोस्, त्यहाँ एकले अर्कालाई सिद्धाउने राजनीति हुन्छ, त्यसको पनि असर पर्छ होइन, भोलि लेखकलाई त्यसको पनि असर पर्छ। अनि अर्को कुरा यो सरकार यो 84को चुनावसम्म यो काङ्ग्रेस एमाले दुईटा मिलेर जाँदा त यिनीहरूको खैरियत छैन भने त्योसम्म गएनन् भने त हेर्नुहोस् यो व्यवस्था होइन, यो भएका उपलब्धि जति यिनै नेतृत्व कारण गुम्ने अवस्था आउँछ कि भन्ने एउटा संशय जुन पैदा हामीले सुरुदेखि भएको छ भनेर बोल्थ्यौँ, अब त्यो त सतहमा आइसकेको छ नि होइन। आज राजावादीको आन्दोलन हिंसात्मक उग्र भएर जानु भने त यो खतरा त मलारियो नि, स्थिति डरलाग्दो भन्दैछ।
भनिसकेपछि स्थिति डरलाग्दो बन्दै गएको छ।
किन राजा पनि सक्रिय छन् होइन, राजाले पनि केही नपाएर यतिको गरेका छन् भन्ने होइन, उनीहरूको पनि अन्तिम लडाइँ हो यो, राजावादी राजाको पनि अब अन्तिम लडाइँ हो, यो त एउटा अस्तित्वको कुरा आइसक्यो।
अन्तिम लडाइँ हो, गर कि मरको स्थिति छ।
त्यसकारण के छ भन्दा नेतृत्व लोकप्रिय भइदिया भए, व्यवस्थाको प्रतिफल जनताले पाएको भए जनता चाहिँ फेरि लखड्थे। अब अहिले जनताले यसको प्रतिफल पाइन भनिरहेका छन् गणतन्त्र आउँदा पनि, अनि यसको प्रतिफल पाउने जति नेतृत्वहरू चाहिँ अहिले पनि ब्रह्मलुट गरेर उनीहरू चाहिँ रोम जलिरहेछन्, निरो बाँसुरी बजाइरहेछन् भने जस्तै सत्ता र आर्थिक लाभ लिन केन्द्रित छन् भने अनि जनताको नजरबाट त तिरस्कृत हुन्छ। कुन दिन ठुलो तबका चाहिँ सडकमा आयो भने त हेर्नुहोस् न, संविधानले छेक्छ, न प्रहरी प्रशासनले न सरकारले, बाँसुरी हुन्छ, कसैले छेक्न सक्दैन।
न रहे बाँस न बजेका बाँसुरी हो, न गणतन्त्रको हुन्छ न सत्ताको हुन्छ।
त्यो अहिलेसम्म त सरकारको स्थिति नियन्त्रणमा छ। त्यहाँ त के भने राप्रपा र केही व्यक्ति आइछन् न नियन्त्रणमा छ। जब पब्लिकै जुरुक्क उठ्यो भने त त्यो नियन्त्रण हुनेवाला छैन। त्योतर्फ गइराखेको चाहिँ मैले देखिरहेको छु। किनभने हेर्नुहोस् अस्ति तिनकुनीमा नि धेरै मान्छे आउँदै थिए, सरकारले त्यही भएर यसलाई निस्तेज गरेर पहिले रोक्यो होइन। त्यसको पुष्टि त अहिले अस्ति 15 गतेदेखिको त्यहाँ उपस्थित सङ्ख्याले पनि केपी ओलीले चाहिँ हामी सम्पूर्ण काठमाडौँ कब्जा गरेर एमालेको शक्ति देखाउँछौँ भने हेर्नुहोस् दुर्भाग्यवश उल्टो राजावादीले शक्ति देखाएर बसिरहेका छन्। अनि आज कमल थापालाई झिल्टुङ पुल्टुङ पारेर किन नल्याएर त्यो प्रहरी प्रशासन त्यो लाँदैन हुने होइन।
झन्टो पाटन पारेर लग्यो आज कमल।
होइन, यसको त के भने विचार र जुन जनताको फ्रस्ट्रेसनलाई चिरेर त्यसको चाहिँ मलमपट्टि गर्नु पर्यो नि, होइन? एउटा व्यक्तिलाई अथवा एउटा राजालाई चाहिँ प्रचण्डले भने जस्तो राजालाई चाहिँ अब थुनिन्छ अरे, हिजो अस्ति के हेरेर बसिहाल, अब थुन्यो त, अब थुन्यो भने झन् उल्टो चाहिँ यहाँ चाहिँ स्थिति बिग्रिन्छ, झन् झन् चाँडै चाहिँ यो व्यवस्था जान्छ।
हस्, यहाँसँग समय समसामयिक विषयमा संवाद गऱ्यौँ, समय दिनुभयो, यहाँसम्म आएर आफ्ना अभिव्यक्तिहरू राख्नुभयो। समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, यहाँको मिडियालाई हार्दिक आभार।
आजलाई छोड्छौँ, नमस्कार।